हामी अहिले स्थानीय सरकारको सातौं वर्ष पार गरेर आठौं वर्षमा प्रवेश गर्दैछौँ। यस अवसरमा विशेष गरी अघिल्लो सरकारले नै निर्माण गर्नुपर्ने एउटा 20 वर्षदेखि 25 वर्षसम्मको एउटा दीर्घकालीन सोच निर्माण गर्नुपर्ने थियो। त्यो दीर्घकालीन सोचसँगै पछिल्लो जो अहिले दोस्रो कार्यकालमा हामी निर्वाचित भएका छौँ, हामीले निर्माण गर्नुपर्ने पञ्चवर्षीय आवधिक योजना, त्यसै गरी पञ्चवर्षीय आवधिक योजनालाई पछ्याउने गरी निर्माण गर्नुपर्ने मध्यकालीन योजना, मध्यकालीन योजनालाई पछ्याउने गरी निर्माण गर्नुपर्ने मध्यकालीन खर्च संरचना लगायत प्रत्येक वर्ष हामीले चाहिँ प्रस्तुत गर्नुपर्ने नीति तथा कार्यक्रम र बजेटको बीचमा हामी अहिले उभिरहेका छौँ। यस अवसरमा म के भन्न चाहन्छु भने अहिले नीति तथा कार्यक्रम हामीले अघिल्लो वर्षभन्दा धेरै घनीभूत छलफल, एकअर्कामा चाहिँ अन्तर्क्रिया र आवश्यक सुझावलाई सङ्कलन गरेर हामी सबै कार्यपालिकाका सदस्यज्यूहरूको भावना समेटिने गरी अहिले नीति तथा कार्यक्रम र बजेट त हामीले सुन्नै बाँकी छ र नीति तथा कार्यक्रम प्रस्तुत भइसक्दा हामी सबैको भावना समेटिएर आएको कारणले गर्दाखेरि यसमा हामीले कुनै पनि कमेन्ट गर्नुपर्ने विषयवस्तु छैन। म यो कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र अर्को कुरा के छ भने नीति तथा कार्यक्रम निर्माण गर्ने र प्रस्तुत गर्ने कुरा जति चुनौतीपूर्ण छ, यसलाई लागू गर्ने कुरा योभन्दा धेरै नै बढी चुनौतीपूर्ण छ। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी जनप्रतिनिधिहरू नीति निर्माण बनाउने तहमा हुन्छौँ र राष्ट्र सेवा कर्मचारीज्यूहरू त्यसलाई कार्यान्वयन गर्ने तहमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई कार्यान्वयन गर्ने सवालमा जनप्रतिनिधि र राष्ट्र सेवा कर्मचारीको एउटा तारतम्यता, एउटा समन्वय मिल्नुपर्ने महत्त्वपूर्ण भूमिका हुन्छ। यो सवालमा आगामी एक वर्षमा काम अगाडि बढाउने क्रममा चाहिँ हामी जनप्रतिनिधि र कर्मचारीज्यूहरूको समन्वयमा अत्यन्तै धेरै घनीभूत तरिकाले चाहिँ अगाडि बढोस् भन्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। अर्को कुरा, हामीले अहिलेसम्म गरेका नीति तथा कार्यक्रम र बजेटको सवालमा चाहिँ समीक्षा गर्नुपर्छ र त्योबाट चाहिँ राम्रा चिजहरूलाई प्रोत्साहन गर्नुपर्छ र नराम्रा चिजहरू हामीले छोडेर जानुपर्छ। त्यसको लागि मलाई लाग्छ हामीले अहिले गरेका धेरै अभ्यासहरूमा चाहिँ हाम्रा बजेटलाई वृद्धि गर्ने सवालमा, हामीले गरेका कार्यक्रमहरूलाई प्रभावकारी बनाउने सवालमा के के कामहरू भएका छन्, के के असल अभ्यासहरू भएका छन्, त्यसमा राष्ट्र सेवा कर्मचारीज्यूहरूले कति भूमिका खेल्नु भएको छ, त्यो सवालमा मलाई के लाग्छ भने जसले यो अहिले यो टिमले राम्रो काम गर्नको लागि चाहिँ राम्रो भूमिका खेल्नु भएको छ, त्यसलाई हामीले आगामी दिनमा, हिजो हामीले एउटा सामान्य अभ्यास गर्ने जस्तो कोसिस गरेका थियौँ तर धेरै हुन सकेन। म के भन्न चाहन्छु भने जस्तै हामी अहिले जहाँ कुरा गरे पनि बजेटसँग जोडिन्छ, त्यसो भनिरहने हो भने हाम्रो आन्तरिक स्रोतको अवस्था के हो त? आन्तरिक स्रोत वृद्धि गर्नको लागि हामीले के के गर्नुपर्छ, यो कुरामा हामी सबैको ध्यान जान जरुरी छ। त्यसै गरी अहिले हामीले हेर्ने हो भने जस्तो कर उठाउने कुरामा सबैभन्दा बढी चुनौतीको विषय कर उठाउने कुरा छ। त्यसै गरी वडा वडाबाट कर उठाउने कुरा, अरू हाम्रो चाहिँ स्रोतहरूबाट उठाउने करको विषय छ। जस्तो अहिले हामीले भन्ने हो भने अघिल्लो वर्ष मलाई लाग्छ मूलपानी कर उठाउने वडाहरूमा मूलपानी प्रथम भयो जस्तो मलाई लाग्छ। त्यसै गरी अहिले कर उठाउने सवालमा त्रिपुरासुन्दरी गाउँपालिकाको वडा नम्बर 6 पहिलो भएको छ। यस्तो अवस्थामा हामीले उहाँहरूलाई अझै प्रोत्साहन गर्नको लागि कम्पिटिसन गरेर को अगाडि बढ्ने, कसले जित्न सक्ने भन्ने सवालमा अगाडि बढाउनको लागि हामीले के नीति ल्याउने त, के गर्दाखेरि हाम्रो समग्र आन्तरिक स्रोत वृद्धि गर्न सक्छौँ, यो कुरामा हामी गाउँपालिकाको अझै बढी ध्यान पुग्नुपर्छ भन्ने लाग्छ। र त्यसै गरी उत्कृष्ट काम गर्ने कर्मचारीलाई प्रोत्साहन गर्नको लागि चाहिँ हामीले उहाँहरूलाई पुरस्कृत गर्ने नीति लिएर अगाडि बढ्नुपर्छ र उत्कृष्ट कर्मचारीहरूलाई हामीले चाहिँ राम्रो गर्दाखेरि चाहिँ सम्मान पनि पाइँदो रहेछ है भन्ने चाहिँ हामीले गाउँपालिकाले बनाउन सक्नुपर्छ। र यदि नीति विपरीत काम गरेको छ, भने जसरी काम गरेको छैन भने उहाँहरूलाई दण्डित गर्ने कुरालाई पनि अगाडि बढाउनुपर्छ। तर सबभन्दा धेरै 99% चाहिँ प्रोत्साहन गर्ने नीतिलाई अगाडि बढाउनुपर्छ भन्न चाहन्छु। र यही सवालमा कुरा गर्दाखेरि म के भन्न चाहन्छु भने धेरै अगाडिदेखि विषयवस्तु उठ्ने गरेको तर अहिलेसम्म हामीले कार्यान्वयन गर्न नसकेको, यसको लागि हामीले आदरणीय अहिलेको उपाध्यक्ष जो अघिल्लो कार्यकालमा वडा नम्बर 7 को वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले कर्मचारी प्रोत्साहनको लागि भनेर कर्मचारी सञ्चय कोष जो अस्थायी तथा करारका कर्मचारीहरूको लागि यो नीति ल्याउनु भएको थियो र त्यो अनुसारको उहाँले काम अगाडि बढाउनु भएको थियो। अहिले यो कुरा बिचमा अगाडि बढ्न सकेको स्थिति छैन।
हामीले कस्तो हुन्छ भने भोको गोरुलाई पनि हामीले जोतायौँ भने जोत्न सक्ने स्थिति हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अस्थायी तथा करारका कर्मचारीहरूलाई हामीले प्रोत्साहन गर्नको लागि चाहिँ एउटा सञ्चय कोष निर्माण गरेर अगाडि बढ्यौँ भने हाम्रो गाउँपालिकालाई हामीले भनेको जस्तै, हामीले स्लोगनमा भनेको जस्तै चाहिँ गाउँपालिका बनाउनको लागि चाहिँ एउटा प्रोत्साहन मिल्ने थियो भन्ने भनाइराख्दै समग्रमा अहिलेको यो नीति तथा कार्यक्रम जो प्रस्तुत भएको छ यसमा पूर्ण समर्थन जनाउँदै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद, अभिवादन।